प्रतिनिधि सभा निर्वाचन 2082 अन्तर्गत काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 को अन्तिम मत परिणाम सार्वजनिक हुँदा अधिकांश उम्मेद्वारले आफ्नो धरौटी जमानत जोगाउन सकेनन्। उक्त क्षेत्रमा चुनाव लडेका 29 उम्मेद्वार मध्ये विजयी उम्मेद्वार सहित जम्मा 3 जनाले मात्र जमानत सुरक्षित गर्न सफल भएका छन् भने बाँकी 26 जनाको जफत भएको छ। निर्वाचन ऐनअनुसार खसेको कुल सदरमतको कम्तीमा 10% मत प्राप्त नगर्ने उम्मेद्वारको जमानत जफत हुने व्यवस्था छ। यस क्षेत्रमा कुल 29,082 सदरमत खसेको हुँदा जमानत जोगाउन कम्तीमा 2,908 मत आवश्यक थियो। यस सीमा पार गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी रन्जु नेउपाने 15,455 मतसहित विजयी भइन्। यस्तै नेपाली काङ्ग्रेसका प्रबल थापा छेत्रीले 6,364 मत र राष्ट्रिय प्रजातन्त्र पार्टीका रविन्द्र मिश्रले 3,972 मत ल्याउँदै जमानत जोगाए। तर नेकपा एमालेका उम्मेद्वार मोहनराज रेग्मीले 1,618 मत मात्रै पाएपछि उनको समेत जमानत जफत भएको छ। अन्य दल र स्वतन्त्र उम्मेद्वारहरू समेत आवश्यक मत ल्याउन नसक्दा जमानत जोगाउन असफल भएका हुन्।